आदरणीय नेताहरू, पार्टीका वरिष्ठ नेता कमिटीहरू, स्थायी कमिटी, केन्द्रीय कमिटी, माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, प्रदेश सभाका सदस्यहरू, प्रदेशका मन्त्रीज्यूहरू र सहभागी सम्पूर्ण पार्टीका नेता कार्यकर्ता, पत्रकार लगायत सहभागी यहाँहरू सबै कमरेडहरूलाई सम्मान स्वरूप स्वागत गरिदिन हुन नेपाली कम्युनिस्ट आन्दोलनका महिला नेत्री एवं सङ्घीय सभाका सदस्य, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड अमृता थापा मगरज्यूलाई यहाँहरू समक्ष स्वागत अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको 40औं स्मृति दिवस समारोहका द्वय अध्यक्ष, नेपाल सरकारका प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका सम्माननीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, नेपाल कम्युनिस्ट पार्टीका महासचिव लगायत आदरणीय सचिवालयका कमरेडहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय स्थायी समितिका कमरेडहरू, नेपाल सरकारका मन्त्रीज्यूहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू र विभिन्न जिल्लाबाट, जनवर्गीय सङ्गठनबाट र विभिन्न प्रदेशबाट आफ्नो जिम्मा सम्हालिरहनुभएका आदरणीय जिम्मेवार कमरेडहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने मित्रहरू, पत्रकार साथीहरू, माननीयजीहरू, सम्पूर्ण यस 40औं स्मृति दिवसलाई भव्य रूपमा मनाउन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय कमरेडहरू, मित्रहरू र साथीहरूमा म आयोजकको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामी आज भिन्नै परिवेशमा कमरेड पुष्पलालको स्मृति अथवा स्मरण गरिरहेका छौँ। कमरेडहरू, उहाँले नेपालमा गरिब श्रमजीवी किसान मजदुरको हक हितको लागि 1848मा घोषणा भएको कम्युनिस्ट घोषणापत्रलाई नेपालमा ल्याएर नेपाली भाषामा रूपान्तरण गर्दै नेपालको क्रान्तिलाई कसरी अगाडि बढाउने भन्ने पक्षमा कम्युनिस्ट पार्टीको स्थापना मात्रै गर्नु भएन, उहाँले वैचारिक रूपमा पनि सिङ्गो क्रान्तिको सेट सर्वप्रथम सायद नेपालको भूमिमा उहाँले नै प्रस्तुत गर्नुभयो र फलत आज हामी त्यसको मार्गदर्शनमा आज यस गौरवमय दिनमा हामी उपस्थित छौँ र उहाँलाई 40औं स्मृति दिवसको रूपमा हामी सम्झँदैछौँ। सायद हामी उहाँलाई यसरी सम्झन यो सभागृहको हलमा अटेस मटेस भएर उपस्थित हुँदै हुँदा यसभन्दा बाहिर पनि साथीहरू कमरेडहरू अट्न नसकेर यो दिवसलाई स्मरण गर्दै रहँदा साँच्चै उहाँ के हुनुहुन्थ्यो त हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भ मात्र होइन, लोकतान्त्रिक वामपन्थी आन्दोलनमा भन्ने सन्दर्भमा यहाँ पक्कै पनि विचार विमर्श हुनेछ। म स्वागत मन्तव्यको क्रममा मात्र यति रूपमा उहाँलाई सम्झन चाहन्छु। उहाँले समग्र सेटको रूपमा क्रान्तिको खाका प्रस्तुत गर्दै सबैभन्दा महत्त्वपूर्ण रूपमा उहाँले संयुक्त मोर्चाको प्रस्ताव उहाँले पेश गर्नुभएको थियो तत्कालीन अवस्थामा र नेपाली कङ्ग्रेस सहितको र बीपी कोइरालालाई उहाँले बारम्बार संयुक्त मोर्चा गरेर यहाँको निरङ्कुश राजतन्त्रलाई हटाउनुपर्छ भन्ने उहाँको आवाज निरन्तर अगाडि बढ्यो र बीचमा आफैभित्रको अथवा वामपन्थी आन्दोलनभित्रको केही सङ्कीर्णता र केही उग्रताका कारणले त्यो सफल हुन नसकेको सन्दर्भमा अहिले आएर अध्यक्षद्वय यहीँ हुनुहुन्छ। खास गरी जनयुद्ध र जनआन्दोलन र संसदीय सङ्घर्षको बीचबाट हामी कम्युनिस्टहरू नयाँ ढङ्गले उपस्थित हुँदा अहिले बहुमत अथवा दुई तिहाई बहुमत धन्नै धन्नैको स्थितिमा आउने स्थिति जो दुईजना अध्यक्षको नेतृत्वमा अहिले देशै एउटा समृद्धि र समाजवादको नारा लिएर उभिरहेको सन्दर्भमा साँच्चै उहाँ अहिले उपस्थित हुनुभएको भए धेरै खुसी हुनुहुन्थ्यो होला भन्ने हामीलाई लागेको छ। किनभने उहाँले संयुक्त मोर्चाको नारा धेरै पहिलादेखि सारिराख्नुभयो र उहाँ यो पनि उहाँको जीवन हो कि कमरेड पुष्पलालको प्रयाबाची शब्द सङ्घर्ष अथवा सङ्घर्शको प्रयाबाची शब्द पुस्पलाल हो भन्ने अर्थमा हामीले यहाँ सम्झिरहेका छौँ। उहाँले सङ्घर्ष बाहेक उहाँको जीवनमा कम्युनिस्टको सच्चा एकजना नेता भएर उहाँले आफ्नो जीवन बिताउनुभयो र म यस सन्दर्भमा स्वागतको लागि उभिरहँदा म पनि यस 40औं स्मृति दिवसको अवसरमा पारेर बाँकी जीवन पनि सङ्घर्ष र उहाँको अनुयायी भएर अगाडि जुन पार्टीले ल्याएको समृद्धि समाजवादको नारा छ त्यसमा प्रतिबद्ध रहने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र कम्युनिस्ट पार्टी स्थापना मात्रै सङ्गठनको जालो मात्रै उहाँले गर्नु भएन, समग्र सेटसहित गर्ने क्रममा महिलाको सेक्टरबाट पनि जो कम्युनिस्ट पार्टी स्थापना भयो तत्पश्चात मात्रै कम्युनिस्टको एउटा समानताको नाराले मात्रै महिला आन्दोलन पनि यहाँ आइपुगेको कुरा हामी महिलाहरूले पनि बिर्सन सक्दैनौँ। किनकि हिजो लोकतन्त्रका पिता भन्ने देशहरूमा पनि महिलाहरूको सहभागिता राजनीतिक, सामाजिक, आर्थिक रूपमा पनि अहिलेको नेपालको स्थितिमा जस्तो अवस्थामा रहेको हामी देख्दैनौँ विश्व परिदृश्यमा। यसर्थ महिला उत्पीडनको विरुद्ध पनि उहाँले सङ्घर्षको एउटा स्वरूपको रूपमा उहाँले निर्धारण गरेर हामीलाई यो जुन नेपालको अहिलेको स्थिति हामीले प्राप्त गरेका छौँ, भलै हामीले गर्न धेरै छ, यो बिचमा उहाँले यो रूपमा ल्याइ पुर्याउनको लागि उहाँको महत्त्वपूर्ण योगदान छ। यही कुरालाई हामीले अहिले स्मरण गरिरहेका छौँ र यहाँलाई जो उपस्थित उहाँको अहिले सच्चा स्मृति गरिरहँदाखेरि त्यही उहाँको जीवन, उहाँको विचार, उहाँको चाहिँ सङ्गठन कला लगायतका चिजहरूलाई हामीले अहिले नयाँ सन्दर्भमा अनुसरण गर्न सक्यौँ भने उहाँप्रति हामीले सच्चा स्मृति गरेको ठहर हुनेछ भन्दै अन्तिममा जाँदा जाँदै एउटा के भन्न मन लागिरहेको छ भने मलाई अहिले हिजो पुस्पलाल कमरेडले सार्नुभएको संयुक्त मोर्चाको नीति तत्कालीन सहयात्री बीपी कोइरालाजीले आत्मसात गर्नुभएको भए सायद जनयुद्धमा अरू सङ्घर्षका रूपहरूमा हामी नेपालीहरू जान नपर्ने स्थिति हुन सक्थ्यो। र अहिले साना साना कुरामा नेतृत्व झिना मसिना कुरा लिएर एउटा जिम्मेवार प्रतिपक्षले अहिले समृद्धिको नारालाई, समाजवादको नारालाई अड्काउन खोज्ने जस्तो स्थिति जो देखिरहेका छौँ हामीले सदनदेखि लिएर अरू गतिविधिहरूमा। म के अनुरोध गर्न चाहन्छु यही स्मृति दिवसको सन्दर्भमा भनेदेखि अहिले उहाँहरूले त्यसबाट सच्चिँदै गिरिजा प्रसाद कोइरालाले त्यो नीति पछि अङ्गीकार गर्दाखेरि राजतन्त्रको समूल अन्त भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको स्थितिलाई राम्रोसँग स्मरण गर्नुहोस्। होइन भने यही ढङ्गले सानातिना कुरामा समृद्धिको मूल एजेन्डालाई छोडेर उहाँहरूले यसरी जानुभयो भने हिजोको सन्दर्भमा डाइनोसरले आफ्नो पतन गुमाए जस्तै अहिले उहाँहरू दोस्रोमा हुनुहुन्छ र तेस्रो चौथो हुँदै 21औं शताब्दीको डाइनोसर हुने स्थिति चाहिँ नआओस् भनेर म प्रतिपक्षलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। जहाँसम्म करका चिज करहरू बढाइएका छन् स्थानीय लेभलमा भन्ने मलाई कहाँसम्म लाग्छ भने त्यसको पनि एउटा विरोधका स्वरहरू आइरहेको सन्दर्भमा हामी अहिले सच्चा पुष्पलालका अनुयायी हौँ भने हामी जनप्रतिनिधिहरूले हिजो पुष्पलालले सङ्घर्षको पर्याय बनाएको जीवन, इभन बीपी कोइराला प्रधानमन्त्रीसम्म हुनुभयो, उहाँ त पुरै जिन्दगी मृत्यु पर्यन्त सङ्घर्ष र दुःख त्याग बलिदान भन्दा उहाँको जीवनबाट भएन भने हामी नयाँ सन्दर्भमा 41औं पुस्पलाल स्मृति दिवस मनाउँदा उहाँबाट सिक्ने भनेको अहिले हामीले जो समृद्धिको नारा लगाएका छौँ यो अझै नयाँ सन्दर्भमा कठिन।
राख्नुहुँदा अहिले पनि हामीले समृद्धिको नारा त्योभन्दा चन्चुने स्थिति छैन। त्यसैले हामी पुष्पलाललाई स्मरण गरिरहँदा समृद्धिको नारालाई त्यस्तै त्याग, शौर्य र चाहिँ आदर्शमा जीवन जिएर कर बढेको भए तापनि जनताले कर तिर्न बेखुसी मान्दैनन्, तर अहिलेको जनताले 21औं शताब्दीको जनताले चाहिने भनेको सेवा सुविधा हो। त्यसकारण सेवा सुविधा दिनको लागि हामी सबै तत्पर भयौँ। यो पार्टी र यो सरकारले अगाडि बढायो भने जनतालाई हामीले गोलबन्द गर्दै त्यो दिशामा अगाडि बढाउन सक्छौँ। यो नै हाम्रो अहिलेको 40औं स्मृति दिवस मनाउनु, पुष्पलाललाई स्मृति गर्नुको सच्चा सार्थकता हुनेछ भन्ने अनुभूतिसहित फेरि पनि सम्पूर्ण आदरणीय कमरेडहरू, मित्रहरूलाई हार्दिक स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। सहयोद्धा केन्द्रीय कमिटीका सदस्य महिला नेत्री कमरेड अमृता थापा मगरज्यूलाई।